सामान्य व्यापार व्यवसाय गर्नेहरूले, सेयर भर्नेहरूले, बैंक खाता हुने र प्रविधिसँग सामान्य अपडेट रहन चाहने हरेक नेपालीले जान्नै पर्ने अति जरुरी समाचार सार्वजनिक भएको छ। एनसीएचएलले कार्यान्वयनमा ल्याएको नेसनल पेमेन्ट स्वीच अन्तर्गत नेपाल क्यूआर स्ट्याण्डराइजेसन एन्ड गाइडलाइन्स अनुसारको क्यूआर अन्तर आबद्धता कायम गर्ने गरी नेपाल पे क्यूआर सञ्चालनमा आएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक राणा, सानिमा बैंकका सीईओ निश्चल राज पाण्डे, एनआईसी एसिया बैंकका चिफ स्ट्राटेजी अफिसर विशाल सिग्देल, कामना सेवा विकास बैंकका प्रमुख बिजनेस अधिकृत घनश्याम ढुङ्गेल, समृद्धि फाइनेन्सका चिफ मेनेजर विनोद राज पौडेल, फोकसवान सोलुसन प्रालिका सीईओ प्रणय राजभण्डारी तथा नेपाल क्लियरिङ हाउसका सीईओ नीलेश मान सिंह प्रधानको उपस्थितिमा नयाँ सेवा सञ्चालनको जानकारी दिइएको हो। एनसीएचएल अर्थात् नेपाल क्लियरिङ हाउस लिमिटेडको पे क्यूआर सञ्चालनमा आइसकेको छ। फागुन 27 गतेबाट नेपाल पेमेन्ट स्वीच अन्तर्गत नेपाल पे क्यूआर पूर्ण रूपमा सञ्चालनमा आइसकेको कम्पनीले बताएको छ। निजी कम्पनीहरूको एकाधिकार अन्त्य भएको छ भने सरकारी कम्पनीको प्रवेशले गुणस्तरीय सेवाको सम्भावना बढाएको छ। हालसम्म उपलब्ध पेमेन्ट गेटवेमा नेपाल पे क्यूआर समेत थप भएको छ, जस अन्तर्गत उक्त क्यूआर स्क्यान गरी mobile banking, wallet, connect IPS लगायतबाट सजिलै राजस्व समेत भुक्तान गर्न सकिन्छ। हालसम्म Himalaya Bank, Sanima Bank, Samriddhi Finance, Connect IPS लगायतका मोबाइल एपबाट क्यूआर स्क्यान गरी सजिलै कारोबार गर्न सकिन्छ भने यो सेवालाई विस्तार गर्दै सबै बैंकहरूलाई आबद्ध गरिने कम्पनीको योजना रहेको छ। एउटै क्यूआरलाई स्क्यान गरी Visa, Union Pay, All Pay, Nepal Pay QR लगायतका विभिन्न नेटवर्कबाट सिधै भुक्तानी गर्न सकिन्छ। हालसम्म बैंक तथा वित्तीय संस्था र पीएसपी मार्फत नेपाल पे क्यूआरमा 5000 भन्दा बढी मर्चेन्टहरू आबद्ध भइसकेका छन् भने यो संख्या हरेक सेकेन्ड तीव्र गतिमा बढिरहेको छ।